एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। अघिल्लो साता भारतीय राष्ट्रपतिको नेपाल भ्रमणका कारण नेपालमा चर्चित बनेको लोकमान सिंह प्रकरण ओझेलमा पर्यो। तर अब फेरि तिहार छठ पर्वहरू सकिँदैछन् र यो विषय फेरि उठ्नेवाला छ। तर नेपाली काङ्ग्रेस मुलुकको पहिलो राजनैतिक दलले यो विषयमा ठोस निर्णय गरेको छैन। यो पार्टीका युवा नेताहरू के गर्छन्, कहाँ उभिन्छन्, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ सांसद रामहरि खतिवडासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
लोकमानका बारेमा काङ्ग्रेस निर्णय विहीन अवस्थामा छ, ठिक?
सुरुवातमा संसदमा यो प्रस्ताव प्रस्तुत साँच्चै भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसकै साथीहरूले गर्नुभयो। त्यतिखेर नेकपा एमाले र माओवादीका साथीहरू तयार हुनु भएन र अख्तियारले बदमासी गर्यो भने अख्तियारलाई तह लाउने ठाउँ भनेको बदमासी गर्नेलाई संसदै हो। अख्तियारले केही मुद्दाहरू पहिला पनि चलाएको थियो, तपाईँहरू हामी सबैलाई जानकारी छ। नेपाली काङ्ग्रेसका नेताहरू खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीव वाग्ले, जेपी आनन्दहरूलाई मुद्दा चला। त्यतिखेर काङ्ग्रेसले अख्तियारको प्रमुखलाई महाभियोग लाउनुपर्छ भनेर हामी लाग्यौँ। हाम्रै नेताहरूलाई लगेर डामेर छोड्ने काम गर्यो। भलै के प्रमाणित भयो भने त्यो भोलि छलफलको विषय बन्ला, अहिले पनि त्यो चर्चाको विषय छ। तर केही समय पूर्व एउटा चर्चाको विषय बन्यो, नेकपा माओवादी केन्द्रको एउटा क्यान्टोनमेन्टको भ्रष्टाचारको कुराहरूलाई म चाहिँ अब मुद्दा चलाउँछु भनेर लोकमानजीले प्रेस कन्फरेन्स गर्नुभयो। त्यो गर्नुपर्ने जरुरी थियो थिएन त्यो अर्को पक्ष छ। फेरि मुद्दा चलाउने मान्छेले प्रेस कन्फरेन्स गरिरहनु पर्दैन र गर्नु पनि पर्दैन। प्रमाण छ भने बदमासी भएका मुद्दा चलाउनुपर्छ। त्यो सँगसँगै केही नेकपा एमालेका नेताहरूको नाउँ पनि बाहिर व्यापक रूपमा चर्चामा आयो। हाई लेभलका नेताहरू नै पर्न थाले, चर्चामा आए। के के पाण्डे सान्डे के गरेका मान्छेहरू, को को मान्छेहरू पर्न छन्, तुरुन्त मुद्दा दायर हुँदैछ भन्ने चर्चा पनि आयो। हामीले भन्यौँ त्यो मुद्दा एउटा ठाउँमा होला, अख्तियारका प्रमुख अलिकता आफ्नो दायराभन्दा बाहिर गएका हुन् कि भन्ने आशंका पनि उत्पन्न हुन थाल्यो केही इस्युहरूमा। तर हाम्रो भनाइ अहिलेको बेलामा चाहिँ के हो भने अख्तियारको प्रमुखको विरुद्ध महाभियोग यताउति केही नहेरिकन पारित गर्नुपर्छ, आँखा चिम्लेर पारित गर्नुपर्छ, त्यसमा विवाद छैन। तर एउटा कुरा के चाहिँ छ भनेर म तपाईँ मार्फत सारा यो टेलिभिजन हेर्ने दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु भने त्यो सँगसँगै भ्रष्टाचारमा मुछिएका भनेका नेपालका जुनसुकै पार्टीका नाउँका नेताहरू छन् भने पनि त्यो मुद्दा चलाउन प्रधानमन्त्रीले निमित्त अख्तियार प्रमुखलाई जो जो छन् मै भए पनि मुद्दा चलाउनुहोस्, हामी यो संस्थालाई बलियो बनाउन चाहन्छौँ, व्यक्ति मात्रै गलत छ भने कारवाही गर्छौँ भन्ने प्रतिबद्धता सार्वजनिक गर्ने जरुरी छ। हामी महाभियोगको प्रस्तावको पक्षमा छौँ, महाभियोग पारित पनि हुनुपर्छ। कारण पनि छन्, हेर्नुहोस् तपाईँले।
म आउँछु यसमा। तपाईँले भन्नुभयो माओवादी केन्द्र र एमालेका नेताहरूको नाउँ आउन थालेपछि महाभियोगको प्रस्ताव दर्ता भयो भने त त्यसो भए त यो राजनैतिक प्रतिशोधको खेल प्रारम्भ भयो।
रातारात रातारात उहाँहरूबाट म यसमा जाँदैछु। रातारात भयो। त्यसमा म अनुरोध गर्न चाहन्छु, हाम्रै साथीहरूले हामीले बारम्बार इस्यु उठायौँ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, सार्वजनिक लेखा समितिले एउटा मुद्दाको बारेमा म उदाहरण मात्रै दिन खोजेको। गणेश थापा भन्ने एन्फाको अध्यक्ष हुनुहुन्थ्यो, मैले नाम लिएँ, माफ माग्न चाहन्छु। एन्फाको अध्यक्षले बदमासी गर्नुभयो भनेर हामीले 58 करोड रुपियाँ भ्रष्टाचार भएको देख्यौँ। त्यसमा पनि कस्तो भ्रष्टाचार भएको देखिन्छ भने तपाईँलाई अनुरोध गर्न चाहन्छु, एउटा माइला कन्स्ट्रक्सन भन्ने कन्स्ट्रक्सनलाई ठेक्का दिएको छ 10 करोडको। यो को रहेछ त माइला कन्स्ट्रक्सन भनेर खोजौँ न त, ठेक्का दिनुभएको छ एन्फाको अध्यक्षले भनेर देशभरि त्यो नाउँ गरेको कन्स्ट्रक्सन नै दर्ता छैन, कम्पनी नै छैन, मौखिक भरमा त्यो नाउँ राखेर दिएको रहेछ, आफैले लिएको रहेछ, त्यो पैसा आफैले बदमासी गरेको देखिन्छ।
कम्पनी नै छैन।
त्यस्तो देखि देखि भ्रष्टाचार त्यो 58 करोड रुपियाँ भएको केस हामीले अख्तियारलाई कारवाही गर, मुद्दा चला भनेर पठायौँ।
के नाता साता के पर्नु हुँदो रहेछ उहाँ मलाई याद भएन, त्यो मुद्दा नचलाइकन तामेलीमा राखियो। अर्को हामीले नेपाल पर्यटन बोर्डको एउटा मुद्दा त्यस्तै गरी थियो, 7 करोड बदमासी भएको छ भनेर पठायौँ। हामीले हेरेर तुरन्त त्यो मान्छेलाई मुद्दा चलाउनु भयो। त्यो एउटा बोर्डको मिटिङमा जानुभएको शरदचन्द्र पौडेल भन्ने एकजना सचिव हुनुहुन्छ। म आज पनि च्यालेन्जका साथ भन्छु, त्यो मिटिङमा जानदेखि बाहेक त्यो शरदचन्द्र पौडेलले 1000 रुपियाँ पनि बदमासी गरेको छैन। त्यो एउटा मिटिङमा उपस्थित भएर सही गरिएको छ, उसलाई चाहिँ मुद्दा चलाएर आज सचिव निलम्बित भएर बस्नु परेको छ। भन्दा यहाँ प्रतिशोध र व्यक्तिगत रूपमा अख्तियारले मान्छेहरू छान्दै कारवाही गर्ने प्रवृत्तिको सुरुवात त्यहाँबाट भएको थियो। पहिलो अख्तियारकै प्रमुखबाट भएको थियो। आफूलाई चित्त बुझ्ने मान्छे आयो भने, जिउ हजुरी गर्ने आयो भने त्यसलाई मुद्दा नचलाइदिने, आफूलाई रिस उठेको छ भने जोसुकै होस् समात्ने, नभए नाउँ सार्वजनिक गरिदिने। तपाईँले देख्नुभयो नि कतिपय नेताहरूको नाउँ सार्वजनिक गरियो, मुद्दा चलाइएन। दाम्न त दामियो नि, पोखरा विश्वविद्यालयको उपकुलपति खगेन्द्र भट्टराई लगायतको केसहरू मुद्दा चलाइयो, केही बदमासी भएको थिएन। जुनको केसमा मुद्दा
भनेको अख्तियार व्यक्तिको चरित्र हत्या गर्नेतिर लाग्यो।
डेफिनेटली तपाईँलाई भनौँ, साना खरदार मुखिया हलदार पुलिसलाई समात्दै 10,000 लिँदै च्याप्प जेल पठाइहाल्ने, अलि ठुला ठुलाको पऱ्यो भने एक दुईचोटि सूचना निकालिदिने, भेट्न आए छलफल भयो, छलफल भयो भने टक्कति मिल्ने, छल पनि भएन फल पनि भएन भने मुद्दा चलाउने, यो प्रवृत्ति बडा डेन्जर थियो। हेर्नुहोस्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकीय अधिकार नेपालमा कसैलाई पनि छैन। हिजो राजा हुँदा पनि त्यो कतिपय ठाउँमा प्रयोग गरेन। अदालतलाई राजाले पनि केही कुरा मानेको देखिन्छ, जस्तो शाही आयोग गठन गरेको बेला अदालतले शाही आयोग खारिज गरिदियो, त्यो त सबैले मान्नु पर्यो नि। त्यसै गरी शेरबहादुर देउवा पनि अदालतले भनेको बेला हाजिर हुने, गिरिजाप्रसाद कोइराला हाजिर हुने, प्रचण्ड हाजिर हुनुपर्ने, अरू सबै नेपाली हाजिर हुनुपर्ने, तर लोकमानलाई त एउटा पुर्जी बनाउनु पुर्याउन जाँदा पनि गुन्डा लाएर लखेट्ने प्रवृत्ति यो त राम्रो थिएन। तर त्यही आधारमा महाअभियोग लाउने हो कि होइन, पुर्जी नबुझेका भरमा त्यो अर्को पक्षको कुरा हो। महाअभियोग लाउनु पर्थ्यो, लाग्ने मान्छे हुनुहुन्थ्यो उहाँ, तर प्रचण्ड र केपी ओली चाहिँ रातारात पहिलो पार्टीलाई हामी जनताले 4 वर्षलाई संविधान सभामा बनाएको पहिलो पार्टी हौँ, हामीलाई थाहा नदिकन रातारात एक दिन पक्का पनि बिग्रिँदैन थियो नि सल्लाहले गर्दाखेरि। दुई तिहाई पुर्याउनु पर्छ भन्ने कुरा त केपीलाई पनि थाहा थियो, प्रचण्डलाई पनि थाहा थियो, तर उहाँहरूले अलिकता आफ्ना नेताहरू कतै फसिहाल्ने हुन् कि भन्ने आवेगमा आएर गरेको हतारको निर्णय हो कि भन्ने पनि आशंका अलिकता उत्पन्न भएकोले काङ्ग्रेसले अलिकता ढिला, तपाईँले अघि प्रसङ्ग निकाल्नु, अलिकता ढिला गर्यो कि भन्ने कुरामा काङ्ग्रेसले त्यस कारणले यी सबै कुराहरू कानुनी आधार हेरौँ, कानुनी पद्धति हेरौँ, सबै कुराहरू हेरौँ। लोकमानजीका बारेमा कुनै विवाद छैन, उहाँले गलत काम गरेका बेला बारेमा महाअभियोग लाउनुपर्छ। त्यो सँगसँगै चर्चामा आएका नेताहरू कोही फस्ने डर हुन् कि एमाले र माओवादीलाई छ भने त्यो केसमा चाहिँ काङ्ग्रेस फेरि कुनै नेतालाई बचाउने खेलमा एउटा भ्रष्टाचारलाई निकालेर अरू भ्रष्टाचारलाई सम्मान गर्ने खेलमा हामी जानु हुँदैन।
तर तपाईँले अघि भन्नुभयो नि प्रधानमन्त्रीले अख्तियारलाई बलियो बनाउन सुरु गर्नुपर्छ, तर आफ्नो पार्टीको कार्यकर्ता फस्ने, नेता फस्ने आधारबाट यदि कुनै संवैधानिक निकायको प्रमुखलाई हटाउने खेल संसदले गर्छ भने त्यो निकाय बलियो चाहिँ कसरी हुन्छ?
हो जान, अब तपाईँ सही ठाउँमा आउनुभयो। हामी पनि त्यही चाहन्छौँ। अख्तियार भनेको हाम्रै नेतालाई पनि लागेकै हो, लाग्नु पनि पर्छ। गलत गऱ्यो भने मलाई पनि मुद्दा चलाउनु पर्दछ। त्यो पूर्ण अधिकार अख्तियार आयोगको प्रमुखलाई र अख्तियारलाई दिनुपर्दछ। अलि ठुला बडा नेताहरूको नाउँ आउने बित्तिकै महाअभियोग लागिहाल्ने भयो भने भोलि कसैले पनि मुद्दा चलाउने पद्धतिको विकास हुँदैन र अख्तियार दह्रो हुँदैन। त्यसका लागि पनि अख्तियारको प्रमुख पनि श्री छ हुन नदिने, उहाँलाई पनि सबै कार्यपालिका व्यवस्था न्यायपालिका, तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यो प्रसङ्गमा आउँछु म। एउटा पुलिसको एसपी गृहमन्त्रीले भन्यो भने त्यो ठाउँमा नजाने, भैरवामा एसपी पठाइदेऊ भन्यो भने गृहमन्त्रीले आइजीले भनेर हुँदैन थियो, अख्तियारको प्रमुखबाट फोन आउनु पर्थ्यो। अनि रूपन्देही, पर्सा, विराटनगर राम्रो राम्रो ठाउँहरूमा एसएसपी अख्तियारको प्रमुखले भन्नुपर्ने। सम्पत्ति शुद्धिकरणको अध्यक्ष त्यो प्रमुख कसलाई बनाउने, अर्थमन्त्रीले भनेर नहुने, अख्तियारको प्रमुखले भन्नुपर्ने। कर अधिकृत राम्रो ठाउँमा कसले भन्नुपर्ने, अख्तियारको प्रमुखले भन्नुपर्ने। अरूले भन्यो भने यो त अख्तियार रातो घरले बोलाइहाल्छ नि भन्ने। एउटा ठेक्का दिँदा पनि अख्तियारलाई सोध्नुपर्ने, ठेक्का लिँदा पनि अख्तियारलाई सोध्नुपर्ने, सदर गर्दा पनि अख्तियारलाई सोध्नुपर्ने, त्यसपछि एउटा बदर गर्दा पनि अख्तियारलाई सोध्नुपर्ने।
तर त्यो भनेको त आफ्नो अधिकार राज्य सञ्चालकले आफै प्रयोग गर्न नसकेको हो नि।
विद्युत म हो, अब तपाईँले आतङ्क मचाइदिएको छ, बोलाएको छ, तँलाई नभएदेखि भोलि पहिला केही छैन।
काहीँ लाइसेन्स दिने बित्तिकै जलविद्युतको लाइसेन्स यति मेगावाटको यसलाई दे नदे भन्ने अधिकार अख्तियारलाई हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने नाउँ छ। त्यो काम गर्न दुरुपयोग गर्यो भने त्यसले अनुसन्धान चलाएर मुद्दा चलाउने काम हो नि त। सुरुमै लाइसेन्स दिँदै त आइज भन्ने, ठेक्का दिँदै त आइज भन्ने, ठुलो ठेक्का पहिला अख्तियारको प्रमुखलाई बोलाएर यो हजुर यसले लिँदैछ गरौँ कि नगरौँ, यो पद्धति त हेर्नुहोस् नेपालमा मात्र होइन वर्ल्डमै अख्तियार यतिखेर चाहिँ अरू बेला म भन्दिनँ, यो एउटा कमाउने अख्तियार अनुसन्धान आयोग होइन, अख्तियार दुरुपयोग आयोग बन्न पुग्यो। अख्तियार अनुसन्धान दुरुपयोग आयोग होइन, अख्तियार दुरुपयोग आयोग बन्यो। त्यसैका कारणले गर्दा जनतामा यो भ्रष्टाचार सम्बन्धी मुद्दा चलाउने आयोगभन्दा भ्रष्टाचारको अखडा केन्द्र बन्ने ठाउँ बन्न पुग्यो। त्यो सँगसँगै त्यसलाई त्यो बन्न रोकेर अख्तियारलाई दह्रो बनाउने, अख्तियार प्रमुखले गरेका गल्तीहरूलाई जनमानसमा ल्याएर कारबाहीको दायरामा ल्याउने, नेताहरूले बदमासी गरेका छन् भने मुद्दा चलाउने, अख्तियारलाई दह्रो बनाउने, नेताहरू पनि नउम्किने पद्धति गरेर महाअभियोग प्रस्ताव पारित गर्नुपर्छ।
अहिले तपाईँहरू लोकमानका विरुद्ध यसरी बोलिराख्नु भएको छ, हिजो उहाँलाई नियुक्ति गर्ने यही कङ्ग्रेस, यही माओवादी, यही एमाले होइन?
यो कुरामा तपाईँ सही ठाउँमा आउनुभयो। हाम्रो भनाइ पनि त्यही हो। 62-63 सालको जनआन्दोलनको बेला दुईटा पाटामा आन्दोलनलाई दबाउने काम गर्यो। आज म एउटा पत्रिकामा पढ्दै थिएँ, रायमाझीजीले तत्कालीन अध्यक्षले त्यहाँ उल्लेख पनि गर्नुभएको छ। राजनीति नेतृत्व एउटाले गर्यो, प्रशासनिक नेतृत्व अर्कोले गर्यो। प्रशासनिक नेतृत्व आन्दोलन दबाउने गणतन्त्र हुनु हुँदैन, सङ्घीयता हुनु हुँदैन, धर्मनिरपेक्षता हुनु हुँदैन, राजतन्त्र चाहिन्छ, त्यसैले अहिलेको आन्दोलन दबाउनुपर्छ, कर्मचारीलाई आतङ्कित बनाउने सारा गर्ने तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्की हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा भयो। राजनीति आन्दोलनको नेता तत्कालीन गृहमन्त्री कमल थापा हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा भयो। तर कसले गर्यो, कहाँबाट को को हुनुहुन्थ्यो, मैले अस्ति संसदमा पनि बोलेँ। राजनीति आन्दोलनको नेतृत्व गर्नेलाई सबभन्दा गणतन्त्र पक्षधर, सङ्घीयता पक्षधर, हिन्दू धर्मका विरोधी अर्थात् यो धर्मनिरपेक्षका पक्षपातीहरू सबै एक ठाउँ बनाएर संविधान जारी भएको एक महिना पछाडि गणतान्त्रिक संविधान कार्यान्वयन गर्ने बेलामा देशको सङ्घीय मामिला मन्त्रालयको जिम्मेवारी, उप प्रधानमन्त्रीको जिम्मेवारी, विदेश मन्त्रालयको जिम्मेवारी दिएर गला मिलाउँदै कुन को हुनुहुन्थ्यो उहाँ प्रधानमन्त्री मलाई याद भएन, सायद यो महाअभियोग ल्याउनेकै मध्ये कोही हुनुहुन्थ्यो कि प्रधानमन्त्री र मन्त्रीहरू उहाँहरूकै पार्टी थियो कि, मैले नाउँ बिर्सेँ उहाँको, देखेदेखि चिन्छु उहाँलाई म। उहाँहरूले उप प्रधानमन्त्री बनाउनु भयो एउटा व्यक्तिलाई, राजनीति नेतृत्व गरेर जसले दमन गरेको थियो त्यो आन्दोलनलाई दमन गरेको थियो त्यसलाई तपाईँको राजनीति नेतृत्व तुरन्त गणतान्त्रिक संविधान लागू हुने बित्तिकै पहिलो उप प्रधानमन्त्री कोही बनेको छ भने त्यही जनआन्दोलन दबाउने मान्छेलाई बनाइयो। अर्को त्यही जनआन्दोलन दबाउने प्रशासनिक नेतृत्व गर्ने व्यक्तिलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र अहिलेको। अझ तपाईँलाई अनुरोध एउटा स्मरण गराउन चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमाले तत्कालीन अवस्थामा बाबुराम आचार्य भन्ने एकजना मान्छेलाई अख्तियार अनुसन्धान आयोगको प्रमुख नियुक्ति गर्ने प्रस्ताव संवैधानिक परिषदबाट निर्णय भयो। निर्णय भएपछि तत्कालीन अवस्थामा प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल हुनुहुन्थ्यो, मलाई लाग्छ प्रधानमन्त्रीका रूपमा माधव नेपाल हुनुहुन्थ्यो। त्यो बेला बाबुराम आचार्यलाई नै नियुक्ति गर्ने कुराहरू भएर प्रस्ताव भयो। कमरेड पुष्पकमल दाहालजी अदालत जानु, सर्वोच्च अदालत। प्रतिपक्षी दलको नेताले 48 घन्टा पहिले संवैधानिक परिषदमा के छलफल हुन्छ त्यो जानकारी पाउने अधिकार हो। मलाई त्यो जानकारी नभइकन अख्तियारको प्रमुख नियुक्ति गर्यो, यसलाई क्यान्सल गरी पाऊँ भनेर सर्वोच्च अदालत जानुभयो। त्यतिखेर प्रधान न्यायाधीश दामोदर शर्मा भन्ने हुनुहुन्थ्यो। उहाँ पनि त्यही पद्धतिबाट, जुन पद्धतिबाट चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता उपस्थित नभइकन आफै प्रधान न्यायाधीश हुनुभएको थियो, उहाँले के निर्णय गरिदिनु भयो भने होइन, यो अधिकार उहाँलाई दिनुपर्छ, यो उहाँले पाउने अधिकार हो, त्यसैले अहिले गरिएको यो अख्तियारको प्रमुख फेरि नियुक्ति गर्नु भन्ने निर्देशन भयो। बाबुराम आचार्य क्यान्सल भयो। क्यान्सल भएपछि जब बाबुराम आचार्यको क्यान्सल भयो त्यसपछि एकाएक खल्तीबाट नाउँ आयो, कहाँबाट आयो थाहा छैन, उहाँहरूले फुत्त नाउँ निकाल्नुभयो लोकमान सिंह कार्कीको। तत्कालीन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, माओवादी अध्यक्ष त्यतिखेर त बाबुराम सहितको सहमतिमा, बाबुरामजी अहिले अर्को पार्टीमा हुनुहुन्छ, उहाँहरूको सहमतिमा लोकमान कार्कीलाई अख्तियारको प्रमुख बनाउने निर्णय भयो। कहाँबाट भयो, कसरी भयो, उहाँहरूले यो कुरा नेपाली जनतालाई भन्नुपर्छ। मैले संसदमा पनि उठाएको छु।
सुशील कोइराला अहिले हामी बिच हुनुहुन्न, बाबुराम हुनुहुन्छ, संसद बाहिर हुनुहुन्छ। झलनाथ खनाल र प्रचण्डले चाहिँ नेपाली जनताका नाउँमा यो बाध्यताका कारणले हामीले लोकमानलाई नियुक्ति गरेका थियौँ, आज यो परिस्थितिले हटाउने दिन आयो भनेर माफी पनि माग्नुपर्छ। उहाँ फेरि प्रस्तावक पनि उहाँहरू नै हुनुभयो, बडा रमाइलो छ यसमा। प्रस्तावक पनि प्रचण्डजीकै दल र झलनाथजीको दलै हुनुभयो। भलै उहाँले प्रचण्डजीले यता कता भनेको सुन्यो, कता कता कसैलाई त यो पोल दिन्छु के तार दिन्छु भनेर साथीहरूले चाहिँ सही गरेका छन् भनेको पनि सुनियो। तर त्यो एउटा नेताले भन्न सुहाउने हो कि होइन, प्रधानमन्त्रीको पार्टी, आफू प्रधानमन्त्री पार्टी अध्यक्ष भए पार्टीले। त्यसैले नेपाली जनतालाई उहाँहरूले जवाफ दिनुपर्छ, के कारणले उहाँलाई नियुक्ति गरिएको थियो र के कारणले हटाउन लाग्यो। नेपाली काङ्ग्रेस त
त्यो जवाफ त तपाईँको पार्टीले पनि दिनु पर्यो नि।
मैले भने सुशील कोइराला हुनुहुन्न, उहाँले पनि उहाँको कोही त्यतिखेर उहाँसँग त्यो तत्कालीन राष्ट्रपति रामवरण यादवले केही समय रोक्न कोसिस पनि गर्नुभयो, तर कत्रो प्रेसर होला नेपालको राष्ट्रपतिले रोक्न उहाँलाई सक्नु भएन र भोलिपल्ट शपथ ग्रहण गराउनु पर्यो, अघिल्लो दिन म रोक्छु भनेर। मलाई लाग्छ केही उहाँले बेलुका पत्रकार साथीहरूलाई पनि बोलाउनु भएको थियो, उहाँहरूको नाउँ लिन चाहन्न, छलफल पनि भएको थियो, म रोक्छु भनेर उहाँले आश्वासन पनि दिनुभयो, तर उहाँको हिम्मत चलेन। भन्न खोजेको के हो भने यो अदृश्य शक्तिले खेल्ने मौका त्यतिखेरदेखि पाएको रहेछ।
त्यो अदृश्य शक्तिले अब नहटाउनका लागि
अब त्यो म अहिले भन्दैछु, हो म अहिले भन्न चाहन्छु, अहिले पनि नेताहरू कता कता अब हो कि होइन त्यो अदृश्य शक्तिकै कारणले डगमगाएका हुन् भने म सबै नेताहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाल निर्माण गर्ने हामीले हो, नेपालीहरूले हो। तपाईँहरू अब कसैको होइन, नेपाल बनाउने हामीहरूले हो। एउटा सामान्य अख्तियारको प्रमुख अथवा आइजिपी अथवा प्रधान सेनापति अथवा एउटा मन्त्री बनाउन तपाईँहरूलाई कसैको दबाब छ भने नेपाली जनतालाई सार्वजनिक गर्नुहोस्, भन्नुहोस् क्षमता भएन मसँग टिक्न सकिनँ भन्नुहोस्। नेपाली जनताले त्यतिखेर तपाईँभन्दा बाहेक अर्को नेतालाई साथ दिने छैनन्। तर बिहान बेलुका गएर अर्काको दास जस्तो भनेर आउने त्यो कुरा नेपाली जनतालाई पनि नभन्ने, अनि म त यो गर्न खोजेको थिएँ भन्ने हो भने योभन्दा लुते नेतृत्व कुनै हुँदैन। नेपाल निर्माण यो नेतृत्वले गर्न पनि सक्दैन।
तर जुन प्रकरणको हामी छलफल गरिराखेका छौँ त्यसमा अनिर्णयको बन्दी चाहिँ नेपाली काङ्ग्रेस देखिएको छ।
मैले अघि पनि तपाईँ मार्फत सारा दर्शकहरूलाई अनुरोध गरेँ, हामी अनिर्णयको बन्दीभन्दा पनि कानुनी राज्यको कल्पना हामीले गरेका हौँ। 12 वर्षसम्म सशस्त्र द्वन्द्वमा फँसेको माओवादीलाई पनि शान्ति प्रक्रिया हामीले ल्याएको हो। 58 दिनसम्म संसद घेरेर संसद चल्न नदिने नेकपा माओवादीलाई पनि एउटा लोकतान्त्रिक प्रक्रियामा हाम्रै नेतृत्वमा आएको हो। कहिलेकाहीँ हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने काम पनि हुन्छ। यो बाटोमा मुलुक नजाओस् भन्ने पनि कुरा हो। र त्यो सँगसँगै हाम्रो एउटा कुरा छ, महाअभियोगको प्रस्ताव संसदमा दर्ता भयो, महाअभियोग समिति एउटा गठन भएको छ त्यहाँ, त्यसले रिपोर्ट पेस गरेको छैन। भोलि अहिले महाअभियोग त दर्ता मात्रै भएको छ, त्यो संसदले महाअभियोग प्रस्ताव समितिमा बोलाउँछ, छलफल गर्छ, रिपोर्टै महाअभियोग लाउने दिएन भने त्यतिखेर अहिले कराएर के गर्नुहुन्छ? कमसेकम रिपोर्ट त संसदतिर पेस गर्नु पर्यो। त्यसका लागि कानुनी प्रक्रियाका लागि मात्रै हामीले पर्खेका हौँ। गलत कानुन नमान्ने पद्धति जोसुकै होस्, मैले अघि पनि भने हामी त्यसलाई संरक्षण गर्ने पक्षमा छौँ न। मेरो एउटा भनाइ चाहिँ थियो हाम्रा नेताहरूलाई पनि, हाम्रो पूर्व प्रधानमन्त्री अहिले पार्टी सभापति संसदीय दलको नेता धेरै पहिलादेखि यो कार्यक्रम सेट भएर भारत जानुभएको छ। हाम्रो आग्रह थियो, तर जे निर्णय गरिदिनुहुन्छ भारत जानुभन्दा अगाडि गरिदिएदेखि पोजिटिभ मेसेज जान्छ। निर्णय हामी अरू देशबाट इन्फ्लुएन्स भएर गर्ने पनि होइन, गर्दा पनि गर्दैन नेपाली काङ्ग्रेसले। तर पनि मूल के हो, हल्ला गर्ने मान्छेहरूलाई त मौका मिल्छ नि, ए बाहिर गएर आएर यस्तो निर्णय गर्यो, लोकमानकै विरुद्धमा गर्दा पनि ए फलानले भनेछन् र गर्यो भन्ने हुन्छ। त्यसको कथम कदाचित महाअभियोग समितिले त्यस्तो खालको प्रस्ताव ल्याएन र अन्त जानुपर्ने भयो भने ए अर्काको निर्देशनमा यसो गर्यो भन्ने हुन्छ। तर हामीले अहिले पर्खेको चाहिँ महाअभियोग प्रस्ताव समितिले त्यो बुदागत रूपमा यो भयो भनेर संसदमा पेस गर्छ, त्यसपछि तुरन्त संसदीय दलको बैठक बसेर निर्णय गर्छ। र एउटा हामी पनि जनताकै पार्टी हौँ, जनताभन्दा बाहिर हामी जान चाहँदैनौँ। जनमतको कदर गर्दै लोकमानले गरेका कुकृत्यको पक्षमा नेपाली काङ्ग्रेस लाग्दैन र बचाउने कष्टमा हामी सहयोग गर्न सक्ने अवस्था आजका मितिमा छैन।
कङ्ग्रेस लोकमानको राजीनामा पर्खेर बसेको छ भन्ने पनि छ।
राजीनामा भन्ने काङ्ग्रेस पर्खेर बस्ने नबस्ने कुरा होइन, राजीनामा दिने नदिने लोकमानजीको कुरा हो, हामीले पर्खिने होइन। राजीनामा दियो भने त के गर्नुहुन्छ, हामीले दे भनेर दिने होइन, ले भनेर लिने होइन। तर म सुन्दैछु अब यो बाहिर चर्चामा आएको विषय हो। हामी राजीनामा गर भनेर पनि भन्दैनौँ, राजीनामा नगर भन्ने पनि हाम्रो होइन, त्यो त लोकमानजीको आफ्नै काम हो। राजीनामा गर्नुभयो भने त हामी केही भन्न सक्दैनौँ, तर महाअभियोग लागेर कोही मान्छे बदमासी गरेको छ, राजीनामाबाट मात्रै उम्किने पद्धति ठिक हुन्छ हुँदैन, भोलि छलफलको विषय हुन्छ।
भनेको लोकमानजी महाभियोगबाट मात्रै मुक्त हुनुहुन्न, उहाँमाथि कानुनी कारवाही पनि हुनुपर्छ भन्ने हो तपाईँको?
गल्ती भएका ठाउँहरू आँखाले देख्ने ठाउँमा हामी क्वेसन्स गर्न चाहन्छौँ। आज मैले एउटा पत्रिकामा पढेँ, खेलकुद परिषदको सदस्य सचिवको प्रेस सल्लाहकार, खेलकुद मन्त्रालयको प्रेस सल्लाहकारले के भन्नुभयो भने योभन्दा अगाडि त फुटबलमा सुन ल्याउने चलन पो रहेछ खेलकुद मन्त्रालयमा त विदेशबाट। ल भन्नुहोस् त, मैले एउटा उदाहरणका लागि एन्फाको अध्यक्षलाई कारवाही गर्नुपर्छ भने हामीले त फुटबलभित्र सुन ल्याउने कुरा त उल्लेखै गरेका थियौँ। त्यस्तो त्यस्तो अपराध फुटबलभित्र सुन हालेर ल्याउने काम शुद्ध भएको रहेछ अब भन्नुहोस् त, कल्पना गर्न सकिन्छ? मुलुक के रहेछ त, कस्तो कल्पना भएको रहेछ? तपाईँ आज खेलकुद मन्त्रालयको आधिकारिक मान्छेले भनेपछि त पत्याउनु पर्यो नि। आज मैले एउटा पत्रिकामा पढेँ, त्यो हेर्नु होला, फुटबलभित्र सुन हालेर ल्याउने चलन, अनि त्यही मान्छेलाई आज संसदमा नियुक्ति गरेका छौँ हामीले, जसले ल्याएको छ। यदि उहाँको भनाइ सत्य हो भने, होइन भने खेलकुद परिषदकै मान्छेले यो बोलेकोमा उहाँमाथि पनि छानबिन हुनुपर्छ। यत्रो गम्भीर अपराध लागेका मान्छेलाई हामीले संसदले यसलाई कारवाही गर भनेर पठाउँदा उल्टो संसद नियुक्ति गरिएको छ, हाम्रै नेताले नियुक्ति गरेका हुन्। के बाध्यता आइपऱ्यो यो पनि मैले भने, राजनीतिक नेतृत्वलाई पनि पुरस्कृत गर्दै गर्ने, जनआन्दोलन दबाउने, अनि प्रशासनिक नेतृत्वलाई पनि पुरस्कृत गर्दै जाने, अनि फेरि जनताको बिचमा जाँदा चाहिँ होइन यस्तै भयो भनेर मात्रै पब्लिकले अब हामीले विश्वास गर्छ त। त्यसैले यस्ता गम्भीर खालका अपराध भएका देखिएर त्यसलाई पनि क्षम्य हुने काम अख्तियारले गरेको छ भने त त्यो माथि पनि त अनुसन्धानको दायराभित्र त भोलि ल्याउनु पर्यो नि त, कि त्यत्तिकै छोडिदिने? कसैले बदमासी गर्यो भने तपाईँ भइहाल्यो म अब गएँ है आजदेखि गर्दिनँ भन्ने
यो महाभियोगको प्रक्रिया अगाडि बढिरहँदा नेपाली उखान रात रहे अग्राख पलाउँछ भन्ने लागू हुन्छ कि हुँदैन?
यो हुन्छ। हेर्नुहोस्, शक्ति केन्द्रमा धाउने, वरपर जाने, आफ्ना साथीहरूलाई फोन गर्ने, नजिकका मान्छेहरूबाट के गर्दै दाइ यो बारेमा के गरौँ भाइ, यो यस्तो छ, तपाईँहरूले यसो गर्नु पर्यो आदि इत्यादि भन्ने चलनहरू हुन्छन्। भेट गर्न बोलाउने, चिया खान बोलाउने, कहीँ चिया खाए ठाउँमा फोन, म त यता आउँदै थिएँ तपाईँलाई भेट्न पो आएको, यसै गफ गरौँ भनेर भन्ने। यो पद्धतिमा हामी फेरि झुक्न थाल्यौँ भने नेपाली जनताले इतिहासमा एउटालाई त माफी नदिने छँदैछ, हामीलाई पनि माफी दिँदैन। रात रहे अग्राख पलाए भन्ने उखान चरितार्थ हुन्छ। हामीले जे निर्णय गर्ने हो सही समयमा निर्णय गर्न सक्यौँ भने कहिलेकाहीँ गलत परिणाम आउँछ। सही समयमा सही परिणाम निकाल्ने खालको सही निर्णय गर्न हामीले सक्नुपर्छ। तपाईँले भन्छ अलिकता ढिला हुँदो रहेछ, तर यो महाभियोगको प्रस्ताव चाहिँ टाइम लाग्ने रहेछ। यसले गर्दा अलिकता यो संसदको अहिले हामी संविधान संशोधनको प्रस्तावको कुरा आएको छ, त्यो पनि ढिला भएको छ। स्थानीय निर्वाचन गराउने भन्ने कुरा आएको छ, त्यो पनि कानुन बनाउनु ढिला भएको छ। सबै देश चाहिँ लोकमानमा छ, विद्यार्थीहरू लोकमानका विरुद्धमा जुलुस निकालेका छन्, युवाहरू त्यसै गरेका छन्, नेताहरू त्यही भनेका छन्, प्रधानमन्त्रीको ध्यान त्यतै गएको छ, विपक्षी दलको नेता ब्रुक्क उफ्रिँदै त्यही भन्नुहुन्छ संविधानभन्दा यता हो। त्यसैले संविधान कार्यान्वयन नगराउनका लागि बा यो फेरि कता कता खेल पनि भएको छ कि भन्ने आशंका पनि उब्जिएको छ। तर हामीले अहिले दुईटा काम गर्नुपर्नेछ। 74 साल माघ 7 गतेसम्म संविधान कार्यान्वयन भएन भने हामीले पाएका उपलब्धिहरू सबै समाप्त हुनेछन्। संसदहरूको मात्र होइन, देशकै भूमिका के हुने हो भन्ने थाहा छैन। मधेसवादी दलहरूको मुभमेन्ट त्यतातिर गएको छ। राज्य पुनर्संरचना गर्न सकेका छैनौँ, आयोग बनाएर आयोगको रिपोर्ट कार्यान्वयन गर्न सक्ने अवस्था छैन। अहिलेकै अवस्था हुँदा चैत वैशाखमा चुनाव हुने स्थानीय निकायको अवस्था देखिँदैन। त्यो नहुने बित्तिकै 74 साल माघ 7 गतेसम्म केन्द्रको पनि र स्थानीय निर्वाचन गर्न सकिएन भने यी भएका उपलब्धिहरू सारा समाप्त हुनेछन्। 70 वर्ष पछाडि जारी गरेको संविधानको अर्थ पनि रहन सक्ने छैन। त्यसैले जनताको ध्यान फेरि अर्कोतिर डाइभर्ट गरेर भएका उपलब्धि समाप्त गर्ने खेलतिर पनि हामी जान्छौँ कि भनेर चनाखो हुने बेला चाहिँ छ।
तपाईँ संविधान लेख्ने प्रक्रिया चाहिँ छुट्याउन सक्नुहुन्छ, महाभियोगको प्रक्रिया चाहिँ छुट्याउन सक्नुहुन्न?
अब यसलाई पनि तपाईँले भन्नुभयो, यो सँगसँगै एउटा काम गर्नुपर्छ। संसदलाई यसमा मात्र केन्द्रित गर्नु भएन, निर्वाचन सम्बन्धी नियमावली र विधेयकहरूलाई तुरन्त पारित गरेर निर्वाचनको वातावरण गराएर सबै दलहरूसँग सहमतिका लागि प्रस्ताव गरेर बाहिर छलफल हुनुपर्छ। 24 घन्टा लोकमान लोकमान अख्तियार अख्तियार भनेर बस्ने बेला छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यो मौका दिनुभयो। सधैँ तपाईँ र यो एबिसी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.